पुष 20 गते सोमबारको दिन, सोमबार दिउँसो अमित दिदीले दिउँसो क्लास लिनुभयो भने अहिले साँझको समयमा विमलरञ्जन गुरुमाले अभिधर्म कोविद मध्यम वर्ष क्लास लिइराख्नु भएको छ। अहिले उपस्थित सबै परियत्ति विद्यार्थी महानुभावहरू, प्रदीप महानुभावहरू र अहिले फेसबुक लाइभ मार्फत विभिन्न विभिन्न फेसबुक लाइभ मार्फत, पेज मार्फत लाइभमा पढिराख्नुभएका सबैलाई क्लास लिइदिनु हुनको लागि विमलरञ्जन गुरुमालाई अनुरोध गर्न चाहन्छु।
साधु,
साधु, साधु।
आजको यो कक्षा 9 को अभिधर्म क्लासमा सबैलाई स्वागत छ।
साधु, साधु।
मैले यहाँ सेयर गर्न मिलेको छैन है, भन्ते जानुभयो कि? हजुर।
मैले पल्क।
हजुर। गुरुमा, सेयर याना बिज्याहुँ।
जिल ला।
हजुर।
आज हामी चाहिँ यो जवन नियम भनेर जवन चित्तहरू, वीथि चित्त क्रममा जवन चित्त, हामीले यो पञ्चद्वार वीथि चित्तहरू, त्यसमा त्यो अति महन्तारम्मण, महन्तारम्मण वीथि भयो, अनि यतापट्टिको मनोद्वार वीथि चित्तहरूमा विभूतारम्मण वीथि, अविभूतारम्मण वीथिहरू भयो, झान चित्तहरू, झान वीथिमा मग्ग चित्त, मार्ग वीथिमा मग्ग चित्तहरू, फलचित्तहरू, यस्तो हामीले पढेर आयौँ। त्यसमा चाहिँ जवन चित्तहरू छ। अब यो जवन चित्तहरू चाहिँ वीथि चित्त उत्पन्न हुने बेलामा कस्तो वीथि चित्तमा कतिचोटि उत्पन्न हुन सक्छ, कस्तो अवस्थामा कति, म्याक्सिमम त हामीले सातचोटि वीथि चित्त, जवन चित्तहरू यो पञ्चद्वार वीथि, विभूतारम्मण वीथि, अविभूतारम्मण वीथिहरूमा राखेर आयौँ, सातचोटि हुन्छ भनेर, जवन चित्त अवतरण हुन्छ भनेर। अब सबै ठाउँमा सातचोटि नै हुन्छ कि यता झान वीथिहरूमा कुनै कुनै एकचोटि मात्र भएको पनि छ, मार्ग वीथिमा भए मार्ग चित्त एकचोटि छ, फलचित्तहरू दुईचोटि अथवा तीनचोटि। अनि यो झान वीथि उत्पन्न, मार्ग वीथि उत्पन्न हुनु अगाडि चाहिँ जुन परिकम्म, उपचार, अनुलोम, गोत्रभू भनेर छ, कामावचर चित्तहरू त्यो चारचोटि, यस्तो प्रकारको चाहिँ फरक फरक भइराखेकोलाई अब यो जवन नियममा फेरि देखाइराखेको छ। अब यो पालि चाहिँ म सरसर्ती पढेर ल्याउँछु, अनि त्यसपछि बुझाइदिन्छु। जवनसु भएछ। जवनेसु पन परित्तजवन वीथियं। कामावचर जवनानि सत्तखत्तुं छखत्तुमेव वा जवन्ति रे। माथिको वाक्यमा दोषारोपण गर्न छाडेर गाह्रो भएको रो लेखे, गाह्रो हुनुपर्ने है, यो गाह्रो भएको सम्बन्ध कुरा बताउँछु रे। यो च भन्ने यो शब्दको अर्थ दिइराखेको यो। हामीलाई चाहिने चाहिँ 55वटा जवन मध्ये कामावचर जवन वीथिमा कामावचर जवन सात अथवा छ पटक भए पनि द्रुत गतिले उत्पन्न हुने हुन्छ। यो जवन्ति भनेको एकदम द्रुत गतिले उत्पन्न हुने। मन्दपवत्तियं पन मरणकालादिषु पञ्चवारमेव। विशेष कुरालाई बताउँछु, गति मन्द भएर उत्पन्न हुनाले अथवा आधारक वस्तु रूपको दुर्बलताले गर्दा मरणान्त अवस्था आदिमा पाँच पटकसम्म मात्र द्रुत गतिले उत्पन्न हुने हुन्छ। भगवतो पन यमकपाटिहार्य कालादिषु लहुकपवत्तियं चत्तारि पञ्च वा पच्चवेक्खण चित्तानि भवन्तीतिपि वदन्ति। विशेष कुरा बताउँछु, भगवान बुद्धको पानी, आगो इत्यादि जोडा जोडा भएको ऋद्धि प्रातिहार्य देखाउने अवस्था आदिमा छिटो उत्पन्न हुने हुँदा चार वा पाँच पटक प्रत्यवेक्षण जवन चित्त हुने हुन्छ भनेर आचार्यहरूले बताउनु भएको छ। आदिकम्मिकस्स पन पठमकप्पनायं महगत जवनानि अभिञ्ञा जवनानि च सब्बदापि एकवारमेव जवन्ति ततोपरं भवङ्गपातो।
कामावचर जवनपछि महर्गत जवनलाई बताउँछु। पहिले कर्मस्थान भावना वृद्धि गर्ने कृत्य भएका व्यक्तिलाई पहिले उत्पन्न हुने अर्पणामा महर्गत जवन एक पटक मात्र द्रुत गतिले उत्पन्न हुने हुन्छ। अभिज्ञा जवन त सधैँ नै एक पटक मात्र नै द्रुत गतिले उत्पन्न हुने हुन्छ। त्यो महर्गत जवन र अभिज्ञा जवन निरोध भएपछि भवङ्ग अवतरण हुने हुन्छ। चत्तारो च पन मग्गुपादा एकचित्त खनिका ततोपरं द्वे तीनि फलचित्तानि यथारहं उपज्जन्ति ततोपरं भवङ्गपातो। महर्गत जवनपछि लोकोत्तर जवनलाई बताउँछु। चार मार्ग भनेको उत्पत्ति वा मार्ग चित्त एउटा चित्त क्षण हुन्छ। त्यो मार्ग चित्त उत्पन्न भइसकेपछि दुई तीन पटकको फलचित्त दण्डाभिज्ञ क्षिप्राभिज्ञ पुद्गलहरूलाई योग्यतानुरूपले उत्पन्न हुने हुन्छ। त्यो दोस्रो तेस्रो फल निरोध भइसकेपछि भवङ्ग अवतरण हुने हुन्छ। निरोध समापत्ति काले द्विखतुं चतुर्थारूप जवनं जवति ततोपरं निरोधं फुसति उत्थान काले च अनागामी फलं वा अर्हत फलं वा यथारहमेकवारं उपज्जित्वा निरुद्धे भवङ्गपातो वा होति। निरोध समापत्तिमा प्रवेश गर्नुभन्दा अगाडिको अवस्थामा दुई पटक चतुर्थ आरूप्य नैव संज्ञा नासंज्ञायतन कुशल क्रिया जवन द्रुत गतिले उत्पन्न हुने हुन्छ। त्यो नैव संज्ञा नासंज्ञायतन कुशल क्रिया जवन दुई पटक निरोध भइसकेपछि चित्त चैतसिक चित्तज रूपको निरोधमा पुगिने हुन्छ। निरोध समापत्तिबाट उठ्ने अवस्थामा पनि अनागामी फल जवन र अर्हत फल जवन अनागामी अरहन्त पुद्गलहरूलाई योग्यतानुसार एक पटक उत्पन्न भएर निरोध हुने बित्तिकै भवङ्ग अवतरण नै हुने हुन्छ। सब्बथापि समापत्ति विथियं भवङ्ग सोतो उय विधि नियमो नत्थीति कत्वा बहुनीपि लभन्तीति। सबै नै ध्यान समापत्ति विधि र फल समापत्ति विधिमा भवङ्गको स्रोत चाहिँ विधिलाई नियमित गर्ने छैन। तसर्थ धेरै उत्पन्न हुनेलाई वा धेरै अर्पणा जवन उपलब्ध हुनेलाई जान्नुपर्छ। र सङ्ग्रह गाथा पनि माथिको कुरालाई यहाँ छोटकरीमा बनेको। सतखतुङ परित्तानि मग्गाभिन्यास किङमता अवशेषानि लभन्ति जवनानि बहुनीपि अयमेत्थ जवन नियमो। कामावचर जवनलाई सबभन्दा बढीमा 7 पटक उत्पन्न हुने पनि जान्नु पर्दछ। मार्ग जवन र अभिज्ञा जवनलाई एक पटक उत्पन्न हुने पनि जान्नु पर्दछ। मार्ग जवन र अभिज्ञा जवनबाट बाँकी रहेका महर्गत लोकुत्तर जवन धेरै पटक उत्पन्न हुने पनि उपलब्ध हुन्छ। यस विधि सङ्ग्रहमा यो बताइआएको जवनलाई नियमित गर्ने कारण भइरहेको नय हो। यो चाहिँ मैले सरसर्ती पढेको भयो। यसले के भन्न खोजेको भन्दाखेरि विधि चित्तहरूमा जवन चित्तहरू कसरी उत्पन्न हुन्छ भनेर यहाँ देखाउन खोजेको। अब पहिलो त्यसमा के भनेको छ भन्दाखेरि, पहिलो चाहिँ के हुन्छ त भन्दाखेरि यो परित्त जवन विधि भनेर कामावचर जवन चित्त, हामीले चाहिँ पञ्चद्वारमा विधि चित्तहरू पढ्यौँ हैन। अनि त्यसपछि के छ, मनोद्वारमा छ, मनोद्वार विधिहरू पढेका छौँ। त्यसमा चाहिँ जवन चित्तहरू सधैँ के हुन्छ त, यो जवन चित्तहरू 7 चोटि उत्पन्न हुन्छ अरे, 7वटा। भनेपछि हामीले चक्षुद्वार विधिलाई हेऱ्यौँ भने त्यहाँ अतीत भवङ्ग छ, त्यसपछि भवङ्ग चलन, भवङ्गुपच्छेद, त्यसपछि पञ्चद्वारावजन, चक्षु विज्ञान, सम्पत्ति छन्न, सन्तिरण, त्यसपछि वठब्बन। यहाँ कतिवटा छ? 7वटा। 5वटा भयो, 6वटा, 7वटा। त्यसपछि तदारमण, तदारमण, अनि भवङ्ग हुन्छ त्यहाँ। अब विभूतारमणमा पनि यस्तै छ, त्यहाँ विभूतारमण, अविभूतारमण मनोद्वार विधिमा भए, मनोद्वारावजन छ, त्यसपछि जवन 7 चोटि छ। म्याक्सिमम चाहिँ कति हुन्छ भन्दाखेरि 7 चोटि हुन्छ, विभूतारमण तदारमण हुन्छ, त्यसपछि त भवङ्ग हुन्छ। अब म्याक्सिमम चाहिँ यहाँ 7 चोटि हुन्छ यसरी।
यो साधारण परित्त भनेको यो कामावचर जवनलाई भनेको, परित्त भनेको कामावचर जवन। अब कामावचर जवन जम्मा 29 वटा छ नि है। जवन चित्त जम्मा 55 वटा छ, 55 वटामा कामावचर जवन 29 वटा छ। त्यो 29 वटा मध्येमा कुनै एउटा जवन चित्त यस्तो कामावचर वीथिहरूमा म्याक्सिमम चाहिँ 7 चोटि हुन सक्छ, तर कहिलेकाहीँ 7 चोटि नभइकन 6 चोटि पनि हुन सक्छ अरे। यो 7 चोटि अथवा 6 चोटि यो साधारण वीथिहरूमा यो भन्न खोजेको, यो नर्मल कन्डिसनमा यस्तो हुन सक्छ अरे है। अनि अर्को भनेको चाहिँ मरणा पालीमा के छ?
गुरुमा, 8 चोटि भन्नुभएको छ होइन माथिकोमा?
माथि 7 चोटि अथवा 6 चोटि, सतखट्टु खट्टु मेव भनेर छ त्यो पालीमा।
अर्थमा 8।
सतखट्टुङ भनेको 7 चोटि, 7 चोटि भन्दा बढी हुँदैन, 8 चोटि 9 चोटि हुँदैन, म्याक्सिमम 7 चोटि। अनि छखट्टु मेव मिनिमम चाहिँ कति हुन्छ त? 6 चोटि हुन्छ अरे। यहाँ हामीले चाहिँ सधैँ अस्ति विथि चाहिँ चित्तक्रममा 7 चोटि जवन चित्तहरू हामीले लेखेर आएका थियौँ होइन। अहिले यो जवन नियममा चाहिँ के भनेको छ भने कहिलेकाहीँ म्याक्सिमम 7 चोटि हुनेछ, तर कहिलेकाहीँ चाहिँ 6 चोटि भएको अवस्था पनि हुन सक्छ अरे। त्यो भन्न खोजेको यो चाहिँ सामान्य अवस्था।
यो अर्थमा 8 पटक भए पनि द्रुत गतिले उत्पन्न हुने हुन्छ भन्ने लेखेको छ।
8 चोटि कहाँ छ? 8 चोटि, 8 चोटि छैन। यो पालीमा कामावचर जवनानी सतखट्टुङ छखट्टु मेव छ, 7 चोटि, 7। यो 7 चोटि लेखेको छैन मैले, 3 6 7 चोटि लेखेको छ। म्याक्सिमम 7 चोटि हुन्छ, मिनिमम 6 चोटि हुन सक्छ अरे। भन्नुको अर्थ चाहिँ 7 चोटि भन्दा बढी 8 चोटि हुँदैन, 8 9 10 त्यस्तो हुँदैन। अनि 6 चोटि भन्दा कम यो 4 5 3 2 त्यस्तो चाहिँ हुँदैन अरे। यो चाहिँ कुन विथिमा भन्दाखेरि यस्तो विथिहरूमा, सामान्य विथिहरूमा हामीले जुन पञ्चद्वार विथि मनोद्वार विथिमा पढेका छौँ त्यो विथिहरूमा यस्तो मात्र हुन्छ अरे है। साधारण सामान्य अवस्थामा भन्नु पर्यो, सामान्य अवस्थामा त्यसरी हुन्छ। अनि दोस्रो चाहिँ मन्द पवत्तियङ पन मरण कालादिसु पञ्चवारमेव अरे। मन्द पवत्तियङ भनेछ, मन्द भनेको चाहिँ एकदम स्लो हुने अवस्थालाई भनेको, स्लो हुन्छ, त्यहाँ चाहिँ विक पनि भइराखेको हुन्छ, दुर्बल पनि हुन्छ, मन्द अवस्था एकदम एक्टिभ हुँदैन। त्यस्तो मन्द अवस्थामा चाहिँ यो विथि चित्तहरू चाहिँ 7 चोटि अथवा 6 चोटिसम्म उत्पन्न हुन सक्ने क्षमता हुँदैन। अब कस्तो अवस्थामा भन्दाखेरि चाहिँ मरणकालादिसु भनेर भनिरहेछ। मरणकालादिसु भनेको मरणासन्न अवस्थामा, मरणान्त अवस्थामा है, मर्न लागेको, प्राण त्याग गर्न लागेको त्यस्तो अवस्थामा भयो भने त्यसमा यो 7 चोटिसम्म अथवा 6 चोटिसम्म जवन चित्तहरू उत्पन्न हुन सक्ने अवस्था हुँदैन रे। किन भन्दाखेरि यो मर्नु अगाडिको परिस्थिति भनेको एकदम दुर्बल भइसकेको हुन्छ। जुन चित्तहरू उत्पन्न हुनको लागि जुन वस्तु रूप वथु रूपलाई आधार लिएर त्यहाँ उत्पन्न हुने हो, त्यो आधार भएको वथु रूपहरू चाहिँ एकदम दुर्बल भइसकेको हुन्छ अरे। त्यसकारण यो मरणासन्न अवस्थाहरू भयो है। अनि त्यसमा आदिसु भनेको छ, त्यसमा आदिले के लिनुपर्छ भन्दाखेरि यो मुच्छाकाल भन्छ, हामी मूर्छा हुने अवस्था है, रुखबाट लडेर मूर्छा हुने अवस्था, पानीमा डुबेर यस्तो मूर्छा हुने अवस्थाहरू भयो। अनि कहिलेकाहीँ चाहिँ एकदमै के भन्छ सक हुने भन्छ नि, सक हुने अवस्थामा पनि केही थाहा नपाइकन त्यो ऊ बसिराखेको, मूर्छित जस्तै भइराखेको हुन्छ, बेहोस जस्तै भइराखेको हुन्छ, त्यस्तो अवस्थाहरू भयो। अनि चाहिँ यो भर्खर जन्मेको बच्चाहरू, भर्खर आमाको गर्भबाट निस्केको बच्चाहरू, त्यो अवस्थामा पनि एकदम मन्द अवस्था भन्छ, त्यस्तो एकदम दुर्बल अवस्था। त्यस्तो अवस्थामा जवन चित्तहरू चाहिँ यसरी 7 चोटि उत्पन्न हुन सक्दैन अरे। कतिचोटि हुन्छ त भन्दाखेरि पञ्चवारमेव भनेर 5 चोटि मात्रै उत्पन्न हुन्छ।
कहिलेकाहीँ त 4 चोटि पनि उत्पन्न हुने अवस्था छ। यो मरणासन्न अवस्थामा, मरणासन्न वीथिहरू उत्पन्न हुने बेलामा चाहिँ कहिलेकाहीँ 4 चोटि मात्र उत्पन्न हुने अवस्था पनि छ। यहाँ पञ्चवारमेव भनेर भनिराखेको छ। अब मरणासन्न वीथिहरू भयो भने एउटा उदाहरणको लागि वीथी लेखेर हेरौँ भने मरणासन्न अवस्थामा भनौँ न, घरको कुनै परिवारले अब यो राम्रो आरमन दिनु पर्यो भनेर हैन, मर्न लागेको व्यक्तिको गति राम्रो होस् भनेर चाहिँ फुलहरू ल्याएर ल यो फुलहरू भगवानलाई चढाउने भनेर यस्तो फुल देखाएर भगवानलाई चढाएको त्यो दृश्यहरू देखाइराखेको छ। त्यो दृश्यहरू हेर्दा हेर्दै नै त्यो मान्छेले चाहिँ प्राण त्याग गर्यो भने उसको चाहिँ वीथी कस्तो हुन्छ त भन्दाखेरि अब फुललाई हेरेर, फुल भगवान बुद्धलाई चढाएको हेर्दा हेर्दै नै मृत्यु भएको हुनाले उसको चाहिँ के हुन्छ त पञ्चद्वारावजन चक्षु विज्ञान नै हुन्छ, सम्प्रतिच्छन्न नै हुन्छ हैन। अनि सन्तिरण भयो, वठवन भयो। त्यसपछि चाहिँ जवन कति हुन्छ त? 5 चोटि हुन्छ अरे, 3 4 5 चोटि। यो जवन 5 चोटि भएपछि कि त च्युति चित्त उत्पन्न हुन्छ, कि होइन भने जवन 5 चोटि भएपछि यसको बिचमा कहिलेकाहीँ चाहिँ भवङ्ग चित्तहरू पनि उत्पन्न हुन सक्छ, त्यसपछि मात्र च्युति चित्त पनि उत्पन्न हुन सक्छ। कहिलेकाहीँ चाहिँ यो 5 चोटि जवन चित्त उत्पन्न भइसकेपछि तदारमण चित्तहरू उत्पन्न हुन्छ, त्यसपछि च्युति चित्त, अथवा यो तदारमण र च्युतिको बिचमा पनि भवङ्ग चित्त उत्पन्न भएर यो च्युति चित्त उत्पन्न हुन्छ। यो च्युति चित्त भनेको थाहा छ है, च्युति चित्त भनेको मृत्यु भएको चित्त, मर्ने चित्त।
मर्ने।
यो च्युति चित्त यहाँ उत्पन्न भएर यो च्युति चित्तको क्षय हुने बित्तिकै, भङ्ग हुने बित्तिकै यहाँ फेरि प्रतिसन्धि चित्त उत्पन्न हुन्छ। प्रतिसन्धिपछि फेरि प्रतिसन्धि भएपछि यो अर्को जन्ममा पुग्यो। यहाँ च्युतिसम्म मात्रै यो वर्तमान जीवन भयो। च्युति चित्तमा वर्तमान जीवनको अन्त हुन्छ। यो भव जन्म सक्यो। अब यहाँबाट प्रतिसन्धि हुने बित्तिकै यो परलोकमा पुगिसक्यो। प्रतिसन्धिपछि यहाँ भवङ्ग चित्त 15 अथवा 16 चोटि उत्पन्न हुन्छ। त्यसपछि मनोद्वारा चित्त उत्पन्न हुन्छ। त्यसपछि भव निकन्तिका जवन चित्त भनेर यो भनेको लोभ चित्त, निकन्ती भनेको यो भवमा आसक्त हुने लोभ चित्त यहाँ उत्पन्न भइसकेका हुन्छ अरे। यो लोभ चित्त जवन चित्त भयो, 7 चोटि उत्पन्न हुन्छ। हामीलाई यहाँसम्म चाहिएको छैन, यो चाहिँ हामीले वीथिमुक्त काण्डमा फेरि पढ्नेछौँ। यस्तो एकदम दुर्बल अवस्थामा जवन चित्तहरू 5 चोटि मात्रै उत्पन्न हुन्छ। त्यो भनेको यो मरणासन्न अवस्था भयो। मुच्छाकाल भनेको मूर्छित भइराख्ने, बेहोस भइराख्ने यस्तो अवस्था। मूर्छित भइराख्ने अवस्था भनेपछि पानीमा डुबेर पनि हुन्छ, लडेर पनि, रुखबाट लडेर पनि हुन्छ, भर्खर जन्मेको बच्चाहरू पनि हुन्छ, अनि एकदम सक हुने अवस्था, त्यस्तो अवस्थामा चाहिँ 5 चोटि मात्रै जवन चित्तहरू उत्पन्न हुन्छ अरे। यो भयो है। अनि अर्को के छ त, भगवान बुद्धले जुन ऋद्धि प्रातिहार्यहरू देखाउनुहुन्छ, त्यस्तै मौद्गल्यायन भन्तेहरू, अरू अभिज्ञा प्राप्त भन्तेहरूले ऋद्धि प्रातिहार्य देखाउँछन्। त्यस्तो ऋद्धि प्रातिहार्य देखाउने बेलामा पनि त्यो वीथि चित्तहरू, त्यसमा चाहिँ जुन पच्चवेखना वीथि भनेर भन्छ, प्रत्यवेक्षण गर्ने। प्रत्यवेक्षण गर्ने भनेको विचार गर्ने है। विचार गर्ने भनेको आफूले त्यो समाधिस्थ भइराखेको ध्यान अङ्गहरूलाई विचार गर्ने। त्यस्तो अवस्थामा चाहिँ वीथि चित्तहरू, सरी के अरे जवन चित्तहरू कतिचोटि उत्पन्न हुन्छ त भन्दाखेरि चत्तारि पञ्च वा भनेर भनिराखेको छ। अब यसमा चाहिँ डाइरेक्ट यमक प्रातिहार्य भनेर भनिराखेको छ है। यमक प्रातिहार्य यो त सुनिराखेकै कुरा हो। भगवान बुद्धले अब अभिधर्म देशना गर्नु अगाडि नै यमक प्रातिहार्य देखाउनु भयो होइन। एउटा आँखाबाट पानी बगिरहेछ भने अर्को आँखाबाट आगो निस्किराखेको त्यस्तो प्रातिहार्य देखाउनु भयो नि। त्यस्तै ठाउँ ठाउँमा यस्तो प्रातिहार्यहरू देखाउनु भएको छ भगवान बुद्धले। कपिलवस्तुमा पनि यमक प्रातिहार्य देखाउनु भएको छ। अनि त्यस्तै मौद्गल्यायन भन्तेहरूले पनि सधैँ यो मौद्गल्यायन भन्ते त ऋद्धिमा एतदग्ग प्राप्त भन्ते हुनुभयो, उहाँले पनि ऋद्धि देखाउनुहुन्छ।
यस्तो रीतिहरू देखाउने बेलामा यहाँ चाहिँ पालीमा यमक पाटिहार्य कालादिसु आदि भनेर देखिराखेको छ। यमक प्रातिहार्य देखाउने बेला र अरू अरू रीतिहरू देखाउने बेलामा लहुक पवतीयं एकदम छिटो छिटो उत्पन्न हुनु परेको हुनाले चाहिँ त्यो भवङ्ग सरी जवन चित्तहरू 7 चोटिसम्म उत्पन्न हुनलाई समय छैन। त्यहाँ एकदम छिटो छिटो सक्याउनु पर्ने, छिटो छिटो सक्याउनु पर्ने भनेपछि 7 चोटिसम्म यो जवन चित्त उत्पन्न हुने समय छैन। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि चत्ता 4 चोटि अथवा 5 चोटि रे। त्यो पनि के रे, प्रत्यवेक्षण गर्ने बेलामा है, प्रत्यवेक्षण गर्ने बेलामा। अब यो रीति देखाउनको लागि, रीति भनेको एकैचोटि देखाउन सक्दैन, अभिज्ञा प्राप्त भएकोहरूले मात्र रीति देखाउन सक्छ। अभिज्ञा प्राप्त भयो भने मात्र रीति देखाउन सक्छ। अब अभिज्ञा प्राप्त भएर रीति देखाउनको लागि पनि एकैचोटि यही अभिज्ञा विधि चाहिँ एकैचोटि त्यहाँ उत्पन्न हुँदैन अरे। एकदम तीक्ष्ण भएकाहरूको चाहिँ कोही कोहीको चाहिँ हुन सक्छ होइन, तर सबैको एकैचोटि हुँदैन अरे। त्यहाँ चाहिँ यो अभिज्ञा प्राप्त गर्नको लागि पञ्चम ध्यानसम्म ध्यानमा बस्नुपर्छ, पञ्चम ध्यान समापत्तिमा बस्नुपर्छ। पञ्चम ध्यान समापत्तिमा बस्यो, त्यो ध्यानबाट निस्क्यो, त्यसपछि फेरि यो प्रत्यवेक्षण गर्ने, यो ध्यान पञ्चम ध्यानमा जुन ध्यान अङ्गहरू छ त्यो ध्यान अङ्गको बारेमा विचार गर्ने, प्रत्यवेक्षण गर्ने विधि त्यहाँ उत्पन्न हुन्छ। त्यसपछि फेरि अधिष्ठान गर्ने अधिष्ठान विधि हुन्छ, अधिष्ठान गर्छ। कस्तो अधिष्ठान गर्छ त? अब यमक प्रातिहार्यमा भए भगवान बुद्धले अहिले यो आँखाबाट आगो के अरे आगो निस्कोस् भन्ने त्यस्तो प्रकारले चाहिँ त्यहाँ अधिष्ठान गरेको हुन्छ। यो देब्रे आँखाबाट पानी निस्कोस् भनेर त्यहाँ अधिष्ठान गरेको हुन्छ। आँखा दाहिने आँखाबाट त्यो आगो निकाल्नको लागि एकचोटि यसरी जानुपर्छ, फेरि अधिष्ठान गर्नुपर्छ। अधिष्ठान गरिसकेपछि फेरि अर्को यो पञ्चम ध्यान विधि नै फेरि आउँछ त्यहाँ। त्यसपछि मात्र यहाँ फेरि के आउँछ त? अभिज्ञा विधि भनेर आउँछ है। यहाँ बिचमा के आइरहेछ त? प्रत्यवेक्षण गर्ने विधिहरू आइरहेको छ यहाँ। यस्तो यो अधिष्ठान गर्ने बेलामा एउटा दाहिने आँखाबाट आगोको त्यो धार बगाउनलाई चाहिँ एकचोटि अधिष्ठान गर्नुपर्छ। त्यो सकेपछि फेरि देब्रे आँखाबाट पानीको धार निकाल्नको लागि फेरि यस्तै नै जानुपर्छ, यो यही क्रममा जानुपर्छ। अभिज्ञामा पुगेपछि मात्र त्यो अभिज्ञा भनेको ऋद्धि यहाँ निस्किन्छ, यो आगोको धार बग्ने, पानीको धार बग्ने त्यो निस्किन्छ। हामीले हेर्दाखेरि चाहिँ दुवै आँखाबाट चाहिँ एकैचोटि एकै समयमा निस्किराखेको जस्तो हुन्छ, तर वास्तवमा चाहिँ होइन। एउटा एउटाबाट निकाल्नलाई नै यस्तो ध्यानमा बसिसकेको हुनुपर्छ। भनेपछि कति चाँडै यो ध्यानमा बस्नुपर्छ, त्यहाँ एकदम छिटो छिटो लहुक एकदम स्पिडमा यहाँ गइराखेको हुनुपर्छ। यस्तो अवस्थामा यो प्रत्यवेक्षणको भन्न खोजेको यहाँ यो प्रत्यवेक्षण, यो ध्यानमा भएको ध्यान अङ्गलाई प्रत्यवेक्षण गर्ने, अनि यसमा भएको अर्को स्वभाव धर्महरू छ त्यसलाई अनिच्च दुःख अनत्त भनेर प्रत्यवेक्षण गर्ने पनि छ। यस्तो गर्ने बेलामा जवन चित्तहरू 7 चोटिसम्म उत्पन्न हुनको लागि समय छैन अरे। त्यो अवस्थामा कि 4 चोटि अथवा 5 चोटिमा सकिन्छ अरे। अब यो भनेको चाहिँ के अरे कामावचर, यो सबै यो जवन चित्त अघि यो पहिलो चाहिँ पञ्चद्वार विधि मनोद्वार विधिमा जवन चित्तहरू 6 चोटि अथवा 7 चोटि भनेको त्यो पनि कामावचर जवन विशेषलाई भनिराखेको भयो। अनि अघिको जुन मरणासन्न अवस्थाहरू, बेहोस भइराख्ने, मूर्छित भइराख्ने अवस्थाहरूमा भएको जवन पनि त्यो कामावचर जवन भयो। यो प्रत्यवेक्षण गर्ने जवन चित्त भनेको पनि कामावचर जवन चित्त। यो अधिष्ठान गर्ने बेलामा पनि यहाँ के हुन्छ त भन्दाखेरि यो कामावचर जवन चित्तहरू नै उत्पन्न भइराखेको हुन्छ 7 चोटि। अधिष्ठान विधिमा चाहिँ 7 चोटि हुन्छ, यहाँ प्रत्यवेक्षण गर्नेमा चाहिँ 4 चोटि अथवा 5 चोटि हुन्छ है। यो चाहिँ कामावचर जवन चित्तलाई भनेको भयो। अनि अर्को चाहिँ ध्यान लाभ गर्ने पनि छ नि। हामीले ध्यान लाभ गर्दाखेरि झान विधि भनेर सर्व आदिकम्मिक झान विधि। सर्वप्रथम ध्यान, लौकिक ध्यान लाभ गर्ने बेलामा के हुन्छ? भवङ्ग चलन, भवङ्गोपच्छेद, परिकम्म, मनोद्वारावजन, परिकम्म, उपचार, अनुलोम, गोत्रभू, त्यसपछि के हुन्छ?
गोत्रभू।
झान अनि भवङ्ग हुन्छ है।
भवङ्ग।
यो चाहिँ आदिकम्मिक भनेको के हो त भन्दाखेरि सर्वप्रथम पहिला यो ध्यान चाहिँ लाभ गरेको छैन, अहिले फर्स्ट टाइम त्यो ध्यान लाभ गरेको व्यक्ति, फर्स्ट टाइम त्यो ध्यान लाभ गरेको व्यक्तिमा यसरी वीथि चित्त उत्पन्न हुँदाखेरि यो जुन झान चित्त भनेको छ यो चाहिँ एकचोटि मात्रै उत्पन्न हुन्छ है। आदिकम्मिकस्स पन प्रथम कपनायं महगत जवनानि, महगत जवन भनेको रूप अरूप जवन कतिवटा हुन्छ भन्दाखेरि कुशल 9वटा, क्रिया 9वटा, 18वटा। यो 18वटा मध्येमा प्रथम ध्यान फर्स्ट टाइम लाभ गरेको व्यक्ति भए यो चाहिँ प्रथम ध्यान एकचोटि मात्र हुन्छ। द्वितीय ध्यान फर्स्ट टाइम हैन, पहिलोचोटि प्राप्त लाभ गर्ने व्यक्ति भए यो चाहना द्वितीय ध्यान एकचोटि हुन्छ। तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानसम्म त्यस्तै। अनि अरूपावचरमा पनि यो आकाशानञ्चायतन ध्यान प्रथम पटक प्राप्त लाभ गरेको व्यक्ति भयो भने यो झान चित्त चाहिँ एकचोटि मात्रै उत्पन्न हुन्छ, त्यसपछि चाहिँ भवङ्ग चित्तहरू उत्पन्न हुन्छ भन्न खोजेको। अनि जुन अघिको यो अभिज्ञा भनेर छ, यो अभिज्ञा विधिमा पनि यो अभिज्ञा चित्त जवन चित्त चाहिँ जम्मा एकचोटि मात्रै उत्पन्न हुन्छ अरे है। महगत जवनानि, महगत जवन चित्त, अभिज्ञा जवनानि, अभिज्ञा जवन चित्तहरू सधैँ एकचोटि मात्रै हुन्छ। अभिज्ञा विधि चाहिँ कस्तो प्रकारले हुन्छ त भन्दाखेरि अभिज्ञा विधि भयो भने यहाँ पनि भवङ्ग चलन, भवङ्ग उपच्छेद, मनोद्वारा वचन, परिक्रम, उपसार, अनुलोम, गोत्रभू नै हुन्छ। अनि चाहिँ के हुन्छ? अभिज्ञा हुन्छ। यो अभिज्ञा भनेको के हो भन्दाखेरि यो चाहिँ रूप पञ्चम ध्यान चित्त, पञ्चम ध्यानमा कुशल अथवा क्रिया। कुशल भनेको यो चाहिँ पृथकजन र अरू शैक्ष व्यक्तिहरूको लागि भयो, क्रिया भनेको अरहन्त व्यक्तिको लागि भयो। अरहन्त व्यक्तिले अभिज्ञा विधि, अरहन्त व्यक्तिमा यो अभिज्ञा विधि भए यो अभिज्ञा चाहिँ रूपावचर पञ्चम ध्यान क्रिया चित्त हुन्छ। अरू व्यक्तिहरूमा भए रूपावचर पञ्चम ध्यान कुशल चित्त हुन्छ यो अभिज्ञा। त्यसपछि चाहिँ भवङ्ग नै हुन्छ अरे। यहाँ पनि अब यहाँ दुईटा कुरा छ, एउटा चाहिँ आदिकम्मिक चाहना विधि भनेर सर्वप्रथम ध्यान लाभ गर्ने प्रथम, द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, अनि यो अरूपावचरको पनि आकाशानञ्चायतन, विज्ञानञ्चायतन, आकिञ्चन्यायतन, नैव संज्ञाना संज्ञायतन ध्यान सर्वप्रथम लाभ गरेको व्यक्तिहरूमा यो ध्यान चित्त एकचोटि मात्रै हुन्छ। अभिज्ञा विधि जुन अहिले ऋद्धि प्रातिहार्य देखाउनको लागि अभिज्ञा विधिमा जानुपर्छ, यो अभिज्ञा विधिमा पनि सधैँ अभिज्ञा जवन चित्त भनेको यो रूप पञ्चम ध्यान कुशल अथवा क्रिया, यो चाहिँ जम्मा एकचोटि मात्रै उत्पन्न हुन्छ अरे, सधैँ नै त्यस्तै हुन्छ अरे यो है। अनि अर्को के छ? चत्तारोपण मगुपाडा एक चित्त खनिका अरे। अनि अस्ति हामीले चाहिँ मार्ग फल हेऱ्यौँ नि, मार्ग विधिमा के हुन्छ? परिक्रम, उपचार, अनुलोम, स्रोतापत्ति
उपचार, अनुलोम, गोत्र, मार्ग,
मार्गलाई मार्ग एकचोटि हुन्छ, त्यसपछि फल, फल अथवा तीनचोटि हैन।
मार्ग एकचोटि, फल,
यो मार्ग चित्त, मार्ग कतिवटा छ? चारवटा छ। स्रोतापत्ति मार्ग, सकृदागामी, अनागामी, अरहत मार्ग। यो मार्ग भनेको पनि जवन चित्त नै हो नि, कुशल चित्त त्यो पनि है, जवन चित्त। यो जवन चित्त पनि एकचोटि मात्रै उत्पन्न हुन्छ, दुईचोटि हुँदैन। एकचोटि उत्पन्न भएपछि नै यसले जति पनि गर्नुपर्ने कार्य छ नि त्यो सबै सिद्ध भइसकेको हुन्छ, सकिसकेको हुन्छ। त्यसकारण एकचोटिले नै उसले सबै कार्य गर्न सक्ने भएकोले यो मार्ग चित्तलाई 2, 3, 4, 5 चोटि चाहिँ यहाँ उत्पन्न हुनु आवश्यक छैन। यो मार्ग जवन चित्त एकचोटि मात्रै, जुनसुकै मार्ग भए पनि, यो भन्न खोजेको है, एकचित्त खनिका। अनि मार्ग चित्त यसरी उत्पन्न भइसकेपछि फलचित्त चाहिँ कि दुईचोटि कि कति हुन्छ? तीनचोटि। यो चाहिँ अस्ति पनि भनिसकेँ, व्यक्ति अनुसार फरक हुन्छ। यो पनि परिक्रम, उपचार, अनुलोम, गोत्रभू भनेको पनि व्यक्ति अनुसार फरक हुन्छ। अब तीक्ष्ण बुद्धि भएकोहरूको लागि चाहिँ फलचित्त तीनचोटि उत्पन्न हुन्छ अरे। मन्द बुद्धि भएकोहरूमा व्यक्तिहरूमा भए फलचित्त दुईचोटि उत्पन्न हुन्छ। श्रोतापट्टि मार्गचित्त एकचोटि उत्पन्न भयो भने यहाँ श्रोतापट्टि फलचित्त दुईचोटि अथवा तीनचोटि। अब यो मार्गचित्त फलचित्त भनेको पनि सबै के हो त? जवन चित्त नै हो। जवन चित्त जम्मा 55 छ भनेकोमा यो यिनीहरू पनि लोकोत्तर चित्त 8वटा पनि जवन 55 भित्र पर्छ। त्यसकारण यो मार्ग जवन चित्त एकचोटि उत्पन्न हुन्छ, फल जवन चित्तहरू चाहिँ दुईचोटि अथवा तीनचोटि, यो व्यक्ति अनुसार फरक हुन्छ अरे। भयो है। अनि त्यसपछि चाहिँ अर्को के छ भन्दाखेरि निरोध।
गुरुमा, यो मार्ग एक भनेको एक पटक मात्रै हो जवन?
एक पटक मात्रै। यो एकचोटि उत्पन्न हुने बित्तिकै फल जवन चित्त दुईचोटि अथवा तीनचोटि उत्पन्न हुन्छ।
ए हस्।
गुरुमा, यो एकचोटि भन्नाले यो लाइफ टाइममै एकचोटि मात्रै उत्पन्न हुने भनेको हो गुरुमा?
लाइफ टाइममा पनि एकचोटि, यो वीथि चित्तमा पनि एकचोटि नै, यो वीथि चित्त क्रममा पनि एकचोटि नै। लाइफ टाइम भनेको यो लाइफ टाइममा मात्र होइन है, फेरि संसारभरि नै। यो जन्ममा श्रोतापन्न भयो होइन, श्रोतापट्टि मार्ग चित्त उत्पन्न भयो, अनि यो जन्ममा चाहिँ सकृदागामी हुन सकेन, अर्को जन्ममा पुगेछ। अब अर्को जन्ममा फेरि श्रोतापट्टि मार्ग चित्तदेखि त्यो के लाभ गर्नुपर्छ भन्ने छैन। अर्को जन्ममा चाहिँ एकैचोटि सकृदागामी मार्ग चाहिँ लाभ हुन्छ ध्यान गर्यो भने।
हजुर।
त्यस्तो भयो है। यो भव संसारमा यो घुमिरहँदाखेरि मार्गचित्त एकचोटि मात्रै उत्पन्न हुन्छ यो।
ए, हस् गुरुमा।
अनि अर्को चाहिँ के छ भन्दाखेरि निरोध समापत्ति भनेर छ। निरोध समापत्ति है, अर्को पालीमा निरोध समापत्ति भनेको, निरोध भनेको त थाहा छ नि, निरोध हुनु होइन। यो निरोध समापत्ति ध्यानमा बस्ने बेलामा रे यहाँ भनिराखेको द्विखट्टुङ चतुर्थारूप जवनं जवति ततोपरं निरोधं फुसति रे। निरोध समापत्ति ध्यानमा बस्ने बेलामा चतुर्थारूप जवनं भनेको यो तपाईहरूले त्यो अरूपावचर चित्त पढिसक्नु भइसक्यो है। अरूपावचर चित्तमा नैव संज्ञाना संज्ञायतन चित्त छ नि, नैव संज्ञाना संज्ञायतन कुशल चित्त, नैव संज्ञाना संज्ञायतन क्रिया चित्त, चौथो अरूपावचरको चौथो कुशल चित्त र क्रिया चित्त, त्यसलाई चाहिँ चतुर्थारूप जवन भनेको। त्यो पनि कुशल र क्रिया सबै के हुन्छ? जवन चित्तहरू यिनीहरू हैन। यो जवन चित्तमा अहिले चाहिँ नैव संज्ञाना संज्ञायतन कुशल चित्त अनि नैव संज्ञाना संज्ञायतन क्रिया चित्त, यो चित्तहरू चाहिँ दुईचोटि उत्पन्न हुन्छ अरे, दुईचोटि उत्पन्न हुन्छ, त्यसपछि चाहिँ निरोध हुन्छ। अब यो निरोध हुन्छ भनेको, यो निरोध समापत्तिमा बस्नु भनेको के हो, यो त बुझ्नु भएको छ निरोध समापत्ति भनेको?
नाम र रूपलाई निरोध गरेर बस्ने ध्यान।
निरोध समापत्तिमा बस्ने अवस्थामा चित्त पनि हुँदैन, चैतसिक पनि हुँदैन, अनि चित्तको कारणले उत्पन्न हुने चित्तज रूपहरू, चित्तज रूप पनि केही पनि हुँदैन। भनेपछि निरोध समापत्तिमा बस्ने बेलामा त्यो व्यक्ति चाहिँ मूर्ति जस्तै भइराखेको हुन्छ, चित्त छैन, चैतसिक, चित्त सँगसँगै उत्पन्न हुने चैतसिक धर्म छैन, अनि यो चित्तको कारणले उत्पन्न हुने रूप धर्महरू छैन। हामीले यो चित्तज रूप भनेर पढेका छैनौँ। अरू के रूप मात्र बाँकी हुन्छ भन्दाखेरि कम्मज रूप अरे, कर्मको कारणले उत्पन्न भएको कम्मज रूप हुन्छ। अनि उतुज रूप भनेको चाहिँ यो ऋतु है, ऋतुको कारणले उत्पन्न हुने उतुज, ऋतुले उत्पन्न गर्ने रूपहरू हुन्छ। अनि अर्को चाहिँ आहारज भनेर हामीले आहार खाने बेलामा पनि त रूपहरू बन्छ नि हैन, आहारको कारणले बन्ने रूपहरू, यो तीनवटा मात्रै बाँकी हुन्छ। चित्त छैन, केही थाहा हुँदैन, ढुङ्गाको मूर्ति जस्तै अथवा यो निर्जीव जस्तै भइराखेको हुन्छ। वास्तवमा निर्जीव चाहिँ होइन, किनभने यो कम्मज उतुज आहारज रूपहरू बाँकी छ, यसमा चाहिँ जीवित रूप बाँकी छ। हामीसँग चाहिँ दुई प्रकारको यो जीवित इन्द्रिय हुन्छ। जीवित, जीवित भनेको प्राण, एउटा चाहिँ यो नाम धर्म चैतसिक धर्ममा पनि जीवित इन्द्रिय चैतसिक भनेर छ, भोलि पढ्नुहुन्छ होला यो जीवित इन्द्रिय चैतसिक, यो भएकोले हामीसँग प्राण भइराखेको। यो रूप धर्महरूमा पनि जीवित रूप भनेर छ।
अब निरोध हुनु भनेको चित्त चैतसिक चित्त रूप सबै निरोध भइराख्नु, केही थाहा हुँदैन, बाहिरको केही कुराहरू थाहा हुँदैन, के भइरहेछ केही थाहा ज्ञान हुँदैन। त्यो अवस्थामा खालि मूर्ति जस्तै भएर बसिराखेको हुन्छ। अनि त्यो अवस्थामा सुरुमा हामी जन्मदादेखि नै आएको यो कमज रूपहरू हुन्छ, उतुज ऋतुको कारणले बन्ने रूपहरू हुन्छ, आहार खाएको कारणले बन्ने रूपहरू हुन्छ। अनि यस्तो निरोध समापत्तिमा
गुरुमा यो के भन्छ बेहोस भएको अवस्था जस्तै हुन्छ गुरुमा यो?
हामी बेहोस हुने अवस्थामा पनि चित्तहरू त भइराखेको हुन्छ नि। जस्तै कि हामी सुत्ने अवस्थामा त्यहाँ चित्तहरू भइराखेको हुन्छ, बेहोसमा पनि विथि चित्तहरू गइराखेको हुन्छ। अघि भन्यो नि एउटा मरणकाल यस्तो बेहोस हुने अवस्थामा जवन चित्तहरू 5 चोटि उत्पन्न हुन्छ भन्यो नि, तर यो अवस्थामा चित्त भनेकै हुँदैन,
हजुर हजुर।
हुँदैन। ए।
चित्त भनेको हुँदैन। चित्त नभएपछि चित्त सँगसँगै उत्पन्न हुने यो चैतसिक धर्म पनि हुँदैन। अनि यो चित्तको कारणले चित्तले बनाउने यो चित्तज रूपहरू पनि केही हुँदैन।
त्यो सास फेर्छ नि होइन गुरुमा?
मनको कारणले पनि हामीमा रूप उत्पन्न हुन्छ नि,
सास चाहिँ फेरिरहेको हुन्छ गुरुमा, यो ब्रिदिङ्सहरू।
ब्रिडिङ्सहरू हुन्छ।
पनि हुँदैन, चिन्ता हुँदैन।
शरीरले केही थाहा हुँदैन, ढुङ्गा जस्तै भइराखेका हुन्छ, मूर्ति जस्तै। यस्तोले चाहिँ कति दिनसम्म बस्छ भन्दाखेरि 7 दिनसम्म बस्न सक्छ अरे यो मनुष्य लोकमा। मनुष्य लोकमा यो 7 दिनसम्म यसरी किन बसेको भन्दाखेरि के भनिराखेको छ भने हामीले जुन आहार सेवन गर्छौँ नि, यो एकचोटि आहार सेवन गरेको चाहिँ त्यसले 7 दिनसम्म धान्न सक्छ अरे, भनौँ 7 दिनसम्मलाई पुग्छ अरे।
हजुर।
अनि यस्तो निरोध समापत्तिमा चाहिँ सबैजना बस्न सक्दैन। निरोध समापत्तिमा पुग्नको लागि निरोध समापत्तिमा बस्ने इच्छा छ भने पहिला चाहिँ के हुनुपर्छ, यो प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानहरू छ नि
हजुर।
है। रूपावचर ध्यान 5 प्रकारको अथवा 4 प्रकारको, 2 प्रकारले लिन सक्छ, त्यो छ। अनि अरूप ध्यान कतिवटा छ, 4वटा छ नि है।
चारवटा।
यसलाई चाहिँ समापत्ति ध्यानहरू भन्छ, समापत्ति ध्यान है, 8 प्रकारको अथवा 9 प्रकारको हुन्छ। ए सरी, यसमा
चारवटा मात्रै हुन्छ जस्तो।
एकछिन है, अघि मैले एउटा मिस्टेक गरेँ। जुन तपाईँले क्वेसन गर्नुभयो नि श्वास प्रश्वास छ कि भनेर,
हजुर।
श्वास प्रश्वास भनेको चित्तज वायु धातु भनेर भनिराखेको छ, त्यसकारण श्वास प्रश्वास पनि हुँदैन।
ए।
यो जीवित रूप हुन्छ, जीवित रूप। यो रूप चाहिँ मृत्यु भएको हुँदैन। नाम चाहिँ यहाँ मृत्यु भएको बेला जस्तै भइराखेको हुन्छ, किनभने निरोध भइराखेको नि, सबै निरोध भइराखेको भनेपछि यो जीवितेन्द्रिय छैन, तर जीवित रूप चाहिँ छ है। अनि यो निरोध समापत्तिमा बस्नलाई यस्तो समापत्ति ध्यानमा पहिला बस्नुपर्छ।
जीवित।
यो समापत्ति ध्यानमा बसिसकेपछि मात्र, समापत्ति ध्यानमा बसिसकेपछि यो आठौँ समापत्ति ध्यान भनेको चाहिँ नैव संज्ञाना संज्ञायतन है। यो नैव संज्ञाना संज्ञायतन ध्यानमा जानु अगाडि यो सातवटा समय समापत्ति बसिसक्यो, यो जानु अगाडि चाहिँ उसले चाहिँ अधिष्ठान गरेकोहरू हुनुपर्छ। फेरि विभिन्न अधिष्ठानहरू गर्छ। उसले आफ्नो आयु पनि हेर्छ। यो निरोध समापत्तिमा बस्ने व्यक्तिले मेरो आयु 7 दिनसम्म छ कि छैन, हैन? त्यो 7 दिनसम्म यो आफ्नो आयु छ भने नै यो निरोध समापत्तिमा बस्छ। अनि अर्को चाहिँ अब भिक्षुहरूको भए उसमा सङ्घ कर्महरू हुन्छ हैन, सङ्घ कार्यहरू, सङ्घले मलाई चाहिएको बेलामा बोलाउन सकोस्, बिचमा नै म उठ्न सकोस्, 7 दिनसम्म नबसिकन नै अब 5 दिनबाट नै म निस्कन सकोस् भन्ने खालको यस्तो अधिष्ठान पनि हुनुपर्छ, गर्छ। त्यो भगवान बुद्धले मलाई चाहिँ खोजिराख्नु भएको छ भने त्यो बेला पनि म जान सकोस्, त्यो भगवान बुद्ध कहाँ जान सकोस् भनेर पनि बिचमै नै 7 दिन पुरा नभइकन बिचमा नै जान सकोस् भन्ने त्यस्तो खालको अधिष्ठानहरू यहाँ गर्नुपर्छ।
ए। ए।
विभिन्न अधिष्ठानहरू गर्छ। अनि यो अधिष्ठान गरिसकेपछि चाहिँ के हुन्छ त, नैव संज्ञाना संज्ञायतन भन्ने जुन चौथो आठौँ समापत्ति ध्यान छ, अरूपावचरको यो चौथो ध्यान हो। आठौँ समापत्तिको हिसाबले 1 2 3 4 गनेर लग्यौँ भने यो आठौँ अथवा नौौँ, यो 8 र 9, यो 4 र 5 गरेको त बुझ्नुहुन्छ।
कहिले चतुर्थ र पञ्चमी, कहिले चतुर्थ,
चतुर्थ र पञ्चक दुई प्रकारले लिन सक्छ नि, त्यसले गएको। यो नैव संज्ञानासंज्ञायतन वीथि त्यहाँ उत्पन्न हुन्छ। अब नैव संज्ञानासंज्ञायतन वीथि उत्पन्न हुने बेलामा पनि परिकम्म, उपचार, अनुलोम, गोत्रभू भनेर हुन्छ नि। यो नैव संज्ञानासंज्ञायतन चाहिँ कतिचोटि उत्पन्न हुन्छ त भन्दाखेरि
एकचोटि।
द्विखट्टुङ भनेको छ यहाँ है, पालीमा द्विखट्टुङ भनेको दुईचोटि हुन्छ। यो नैव मैले छोटकरीमा लेखेँ, यो नैव संज्ञानासंज्ञायतन दुईचोटि, दुईचोटि भएपछि यहाँ कुनै पनि चित्त हुँदैन, सबै निरोध भइराखेको हुन्छ है, कुनै चित्त हुँदैन, केही थाहा हुँदैन। अब 7 दिनसम्म निरोध समापत्तिमा बस्ने व्यक्ति चाहिँ यसरी 7 दिनसम्म यहाँ कुनै केही नभइकन एकै ठाउँमा यसरी बसिराखेको हुन्छ। 7 दिनपछि चाहिँ त्यो निरोध समापत्तिबाट उठेको हुन्छ। अब उठेको भनेको बसिरहेको व्यक्ति चाहिँ उभिएको लागि उठेको भनेको होइन, यो निरोध समापत्तिबाट निस्किएको। त्यो निस्कने बेलामा अनागामी फलचित्त अथवा अरहत फलचित्त एकचोटि, एक एकचोटि उत्पन्न हुन्छ रे। भनेपछि यो निरोध समापत्तिमा चाहिँ सबैजना बस्न सक्दैन। यो निरोध समापत्तिमा बस्ने व्यक्ति भनेको अनागामी व्यक्ति हुनु पर्यो कि त अरहत व्यक्ति, अरहन्त व्यक्ति हुनु पर्यो। यो दुईजना मात्रै यो निरोध समापत्तिमा बस्छ रे। सोतापन्न भइसक्यो, सकृदागामी भइसक्यो भनेर उनीहरू चाहिँ यो निरोध समापत्तिमा बस्न सक्दैन, समाधिमा बस्न सक्दैन। किन भन्दाखेरि निरोध समापत्तिमा बस्न सक्नको लागि समाधि एकदम बलियो भएको हुनुपर्छ रे। समाधि अति नै बलियो भइसकेको हुनुपर्छ। स्रोतापत्ति सकृदागामी व्यक्तिहरूमा चाहिँ कामछन्द निवरण चाहिँ हटिसकेको हुँदैन है। अनागामी भइसकेको व्यक्तिले मात्र यो काम रागलाई त्याग गरेको हुन्छ नि, काम रागलाई त्याग गरेको होइन, सबै हटाइसकेको हुन्छ। त्यसकारण यो निरोध समापत्तिमा बस्नको लागि एकदम शुद्ध भइसकेको व्यक्ति। कामछन्द भनेको समाधिको चाहिँ ठ्याक्कै विपरीत धर्म, अपोजिट धर्म भयो है। त्यसकारण चाहिँ यो कामछन्द स्रोतापन्न सकृदागामीमा बाँकी छ, त्यसकारण उनीहरूको समाधि चाहिँ बलियो भइसकेको हुँदैन। अनागामी अरहन्तहरूको चाहिँ एकदम बलियो भइसकेको हुनाले यो अनागामी र अरहन्त व्यक्ति मात्रै निरोध समापत्तिमा बस्न सक्छ, अरू चाहिँ बस्न सक्दैन रे। बुझ्नुभयो है? यसरी अगाडिको यो नैव संज्ञानासंज्ञायतन भन्ने यो जवन चित्त यो पनि दुईचोटि उत्पन्न हुन्छ। अब यसमा पनि कुशल र क्रिया छ नि सबैमा। कुशल भनेको अनागामीको लागि भयो, क्रिया भनेको अरहन्तको लागि भयो। त्यसपछि सबै निरोध हुन्छ। निरोध भइसकेपछि 7 दिनसम्म यो समाधिमा बसेर निरोध समापत्तिबाट निस्कने बेलामा अनागामी फलचित्त, अनागामी व्यक्तिमा अनागामी फलचित्त एकचोटि उत्पन्न हुन्छ, अरहन्त व्यक्तिमा अरहत फलचित्त एकचोटि उत्पन्न हुन्छ अरे। यो पनि जवन चित्तहरू भयो।
गुरुमा, यो निरोध समापत्तिमा किन बस्छन् त्यसो भए?
अब हामीलाई आँखाले देखिरहेछ, कानले सुनिरहेछ भने शान्ति छैन नि त, होइन? अब हामी सहरमा बस्दाखेरि कति हल्ला खल्ला छ नि, जङ्गलमा, पहाडमा जङ्गलमा बस्यो भने आहा कति आनन्द, त्यस्तो कुरा हुन्छ नि। यस्तो सधैँ देखिराख्ने, हेरिरहनु पर्ने, सुनिरहनु पर्ने यस्तो भयो भने चाहिँ एकदमै जुन यो सुख हुँदैन रे, आनन्द हुँदैन। यो सुख आनन्द चित्त भयो भने चित्तले विभिन्न कुराहरू विचार गरिरहेको हुन्छ मनमा। चित्तको काम धेरै छ, चित्तले विभिन्न कुराहरू विचार गर्ने, विभिन्न कुराहरू आइराख्ने, त्यस्तो हुनाले चाहिँ सुख शान्ति आनन्द भनेको हुँदैन भनेर आनन्दी प्राप्तको लागि हो निरोध समापत्तिमा बस्छ। ध्यान समापत्तिहरूमा बस्ने भनेको पनि यस्तै आनन्द प्राप्तिको लागि। ध्यान समापत्तिमा भए त ध्यान चित्तहरू मात्रै उत्पन्न भइरहेको हुन्छ नि, फल समापत्तिमा भए फल चित्तहरू मात्रै उत्पन्न भइरहेको हुन्छ। अब त्यो ध्यान चित्तहरू फल चित्तहरू मात्रै उत्पन्न भइराखेको पनि एकदमै गाह्रो मानेर, त्यसमा पनि अलिकति गाह्रो नै छ, आनन्द छैन भनेर, त्यो चित्त नै नभएको भए त कति आनन्द हुन्थ्यो भनेर यसरी निरोध समापत्तिमा बस्छन्। बुझ्यो है?
हजुर।
अब यो चाहिँ निरोध समापत्तिको भयो। त्यसपछि चाहिँ अर्को के छ भन्दाखेरि सब्बपापी समापत्ति विथियं भवङ्ग सोतो उय विथि नियमो नत्थि रे। अर्को लास्ट चाहिँ के छ भने, जुन झान चिठी, के अरे, झान समापत्ति, झान समापत्ति विथि छ, अनि चाहिँ अर्को चाहिँ फल समापत्ति विथि भनेर छ है, अस्ति हामीले हेरेको। झान समापत्ति विथिमा के हुन्छ त? एउटा विथि लेखेर हेरौँ। मनोद्वारावज्जन, परिकम्म, उपसार, अनुलोम, गोत्रभू भनेपछि झान चित्त जति पनि उत्पन्न हुन सक्छ रे। त्यो झानबाट निस्कने बेलामा मात्रै के हुन्छ? भवङ्ग चित्त उत्पन्न हुन्छ। फल समापत्तिमा बस्ने व्यक्ति भए यहाँ फ, फ, फ भनेर फल समापत्ति धेरै उत्पन्न हुन्छ। त्यो फल समापत्तिबाट निस्कने बेलामा मात्र भवङ्ग उत्पन्न हुन्छ रे। भनेपछि यो समापत्ति विथिमा बस्ने बेलामा चाहिँ है, झान समापत्ति होस् या फल समापत्ति। झान समापत्ति भनेको लौकिक ध्यान समापत्ति भयो, प्रथम ध्यान समापत्ति, द्वितीय ध्यान समापत्ति इत्यादि भयो। फल समापत्ति भनेको स्रोतापत्ति फल समापत्तिमा बस्छ, सकृदागामी व्यक्ति भए सकृदागामी फल समापत्तिमा बस्छ, अनागामी व्यक्ति अनागामी फल समापत्तिमा बस्छ है, अरहन्त भए अरहत फल समापत्तिमा बस्छ। यसरी समापत्तिमा बस्ने बेलामा चाहिँ जति पनि करोडौँ पनि उत्पन्न हुन सक्छ। यहाँ आफू कति बस्यो, आफू बसेको समय अनुसार चाहिँ उत्पन्न हुन सक्छ अरे। त्यहाँ भवङ्ग सोतो उयोले उयो पानीको धार जस्तै बगिराखेको हुन्छ अरे यो चित्तहरू। पछि अर्को, अनि त्यहाँबाट निस्कने बेलामा मात्रै भवङ्ग हुन्छ। यहाँ चाहिँ कतिचोटि भनेर यो सबै जवन चित्तहरू, यो ध्यान, यो जवन, यो ध्यान, झान चित्त भनेको पनि जवन चित्त, कुशल अथवा क्रिया। फलचित्तहरू भनेको त झन् लोकोत्तर चित्तहरू भयो है, विपाक चित्तहरू, फलचित्तहरू। यो यहाँ झान चित्त भनेको कि त कुशल जवन चित्त, रूपावचर अरूपावचर कुशल जवन चित्त, कि त रूपावचर अरूपावचर क्रिया जवन चित्तहरू, यिनीहरू जति पनि उत्पन्न हुन सक्छ अरे। त्यसमा यति उति भनेर हामीले गिन्ती गर्न सक्दैनौँ। यो समापत्तिमा बस्ने बेलामा समय अनुसार आफू 1 घन्टा बसेको भए अलि थोरै हुन्छ, 2 घन्टा 3 घन्टा भयो भने त झनै बढी हुन्छ नि। यो चाहिँ करोडौँ करोडौँ हुन सक्छ। यो पालीले यो भन्न खोजेको भनेपछि यो जवन चित्तहरू चाहिँ समय अनुसार यो चाहिँ फरक भइराखेको हुन्छ। कामावचर जवन चित्त छ, अर्को चाहिँ अपना जवन चित्त भनेको यो झान, मार्ग, फल, यिनीहरूलाई चाहिँ अपना जवन चित्त भनेर भन्छ। यो चाहिँ फरक फरक उत्पन्न हुन्छ भनेर यहाँ देखाउन खोजेको यो जवन नियम। बुझ्नुभयो?
बुझेँ गुरुमा।
जवन नियम त्यति हो। त्यसपछि हामीले अर्को के पढ्नुपर्छ भन्दाखेरि पुद्गल भेद भनेर, पुद्गलहरूमा, पुद्गल व्यक्तिहरूमा है, कुन व्यक्तिहरूमा कति, हामीले चित्त कति छ भनेर पढाएर आयौँ?
89 र 121।
89 र 121 छ। त्यो 89 र 121 सबै पुद्गलहरूमा, सबै व्यक्ति प्राणीहरूमा त्यत्तिकै उत्पन्न हुन्छ त भन्ने कुरा आउँछ है। सबैमा सबै चित्त, हामी नै हेरौँ न, हामी मान्छे, हामीमा सबै त्यो 89 चित्त नै उत्पन्न हुन्छ त भन्ने कुरा आउँछ। अब त्यो कुन व्यक्तिमा, कस्तो व्यक्तिहरूमा कति चित्तहरू उत्पन्न हुन सक्छ भन्ने त्यो देखाउनेलाई चाहिँ पुद्गल भेद भनेर यहाँ देखाएको छ। अब म पुद्गल भेदमा पहिला हामीले पुद्गलहरू भनेर कति प्रकारको पुद्गलहरूलाई लिने त है, पुद्गल जम्मा 12 प्रकारको छ अरे है। एउटा चाहिँ दुर्गति अहेतुक पुद्गल, अर्को चाहिँ सुगति अहेतुक पुद्गल, अर्को चाहिँ द्विहेतुक पुद्गल, अर्को चाहिँ तिहेतुक पुद्गल है। यो चारवटा भयो। अर्को चाहिँ आर्य पुद्गल भनेर छ। आर्य पुद्गल आठ प्रकारको छ, आठ जना छ। स्रोतापत्ति मार्ग पुद्गल, त्यसपछि के हुन्छ? सकृदागामी मार्ग पुद्गल, हैन? अनि अनागामी मार्ग पुद्गल अनि अरहत मार्ग पुद्गल। अरू चाहिँ के हुन्छ? फल पुद्गल। स्रोतापत्ति फल पुद्गल, सकृदागामी फल पुद्गल, अनागामी फल पुद्गल, अरहत फल पुद्गल। यो फल पुद्गललाई नै हामी स्रोतापन्न भनेर भन्छौँ है। अर्कोलाई चाहिँ सकृदागामी। अहिले हामी बोल्ने भाषामा हामीले स्रोतापन्न भनेर पढ्यौँ भने स्रोतापन्न भइसकेको व्यक्ति, स्रोतापत्ति फलचित्त उत्पन्न भइसकेको व्यक्ति भनेर बुझ्नुपर्छ। यसलाई यो स्रोतापत्ति मार्ग पुद्गल, सकृदागामी मार्ग पुद्गल, अनागामी अरहत मार्ग पुद्गल। मार्गचित्त चाहिँ जम्मा एकचोटि उत्पन्न हुन्छ नि, हैन? अब यो एकचोटि उत्पन्न हुने अवस्थामा त्यो व्यक्ति पुगिरहेको छ नि, त्यसलाई नै स्रोतापत्ति मार्ग पुद्गल भनेर भनेको। यो स्रोतापत्ति मार्ग पुद्गल धेरै लामो समयसम्म हुँदैन। यो स्रोतापत्ति मार्ग चित्त उत्पन्न हुने क्षणमा त्यो व्यक्तिलाई के भन्छ? स्रोतापत्ति मार्ग पुद्गल भन्छ। सकृदागामी मार्ग चित्त उत्पन्न हुने क्षणमा सकृदागामी मार्ग पुद्गल। अघिको विधिमा मार्ग चित्त उत्पन्न हुने बित्तिकै के आउँछ? फल आउँछ नि।
फलचित्त।
यो फलचित्त उत्पन्न हुने बित्तिकै त्यो के हुन्छ? स्रोतापन्न व्यक्ति अथवा स्रोतापत्ति फल पुद्गल स्रोतापन्न व्यक्ति। सकृदागामी फल उत्पन्न हुने बित्तिकै त्यो व्यक्तिलाई के भन्छ? सकृदागामी। यो क्षणसम्ममा यो अगाडि गोत्रभू छ, हैन? यो क्षणमा चाहिँ उसलाई मार्ग पुद्गल भन्छ। यहाँदेखि चाहिँ के हुन्छ? फल पुद्गल। अब यो स्रोतापत्ति मार्ग प्राप्त भएर स्रोतापत्ति फल उत्पन्न भयो भने त्यो के भयो त? स्रोतापन्न। अब यो स्रोतापन्न भएर सकृदागामी मार्ग चित्त उत्पन्न नहुन्जेलसम्म त्यो व्यक्तिलाई के भन्छ? स्रोतापन्न।
स्रोतापन्न। हजुर।
यो सकृदागामी मार्ग चित्त उत्पन्न हुनु अगाडि के हुन्छ त? यहाँ परिक्रम उपचार अनुलोम गोत्रभू भनेर उत्पन्न हुन्छ नि। यो अवस्थासम्म त्यो चाहिँ स्रोतापन्न। यहाँ पुगेपछि के भयो त? सकृदागामी मार्ग पुद्गल है। अनि मार्गचित्त पछि के आउँछ? फलचित्तहरू आउँछ, तीनचोटि अथवा दुईचोटि। यहाँ चाहिँ के भयो त? त्यसलाई सकृदागामी फलपुद्गल भनेर हुन्छ। यो मार्ग पुद्गल र फलपुद्गल बुझ्नुभयो है?
हजुर, बुझ्यो।
मार्गचित्त उत्पन्न भइराखेको क्षणमा मार्ग पुद्गल हुन्छ। मार्ग चित्तपछि फलचित्त उत्पन्न हुने बित्तिकै स्रोतापत्ति फलपुद्गल, सकृदागामी फलपुद्गल, अनागामी फलपुद्गल, अरहत फलपुद्गल अथवा स्रोतापन्न, सकृदागामी, अनागामी, अरहन्त भनेर हामी भन्छौँ। यो चाहिँ भयो है। यो आर्य पुद्गल 8 जना। आर्य पुद्गल कतिजना रे? 8 जना छ। अनि यो अगाडिको यो मैले यहाँ लेखेको छ, अक्षर राम्रो भएन। पुद्गल 12 जनामा 8 जना गयो भने 4 जना बाँकी छ। यो सबै पुद्गल चाहिँ के हो त? पृथकजन है। यो 4 जना पुद्गल के भयो त? पृथकजन। पृथकजनमा पनि पहिलो दुर्गति अहेतुक पुद्गल भन्ने छ। दुर्गति अहेतुक पुद्गल, दुर्गति भनेको चारवटा छ अपाय दुर्गति है, नर्क, प्रेत, तिर्यक, असुरकाय भनेर। यो चारवटा अपाय दुर्गतिमा उत्पन्न भएको व्यक्तिलाई के भन्छ? दुर्गति अहेतुक पुद्गल भन्छ। सुगति भनेको मनुष्य लोक र चतुर्महाराजिका देवलोकमा उत्पन्न हुने पुद्गललाई सुगति अहेतुक पुद्गल छ। द्विहेतुक भनेको अलोभ र अद्वेष, दुईटा हेतुले जन्म लिएको व्यक्ति। तिहेतुक भनेको अलोभ, अद्वेष, अमोह भनेको प्रज्ञा। अब यसमा चाहिँ कसरी छुट्याइराखेको छ भन्दाखेरि तपाईहरूले उसमा अहेतुक चित्तमा उपेक्षा सन्तीरण चित्त कतिवटा छ?
दुईवटा छ।
दुईवटा छ। अकुशल विपाकमा एउटा छ, हैन? कुशल विपाकमा पनि एउटा छ। यो दुर्गति अहेतुक पुद्गल भनेको यो अकुशल विपाकको उपेक्षा सन्तीरण चित्तले प्रतिसन्धि लिने व्यक्ति। त्यसकारण नर्क, प्रेत, तिर्यक, असुर कायमा जन्म लिन पुगेका व्यक्तिहरू कुन चित्तले त्यहाँ प्रतिसन्धि लिएको छ, जन्म लिएको छ त भनेर सोध्यो भने अकुशल विपाक उपेक्षा सन्तीरण चित्त। यो चित्तले जन्म लिने, यो चित्त भनेको अहेतुक चित्तभित्र पर्छ नि, हैन? त्यसकारण अहेतुक पुद्गल, उनीहरूमा हेतु छैन। कुन चाहिँ हेतु छैन भने लोभ, द्वेष, मोह, अलोभ, अद्वेष, अमोह भन्ने केही पनि हेतु नभएको व्यक्तिहरू भयो। दुर्गतिमा जन्म लिएको हुनाले दुर्गति भन्ने शब्द यहाँ राखिदियो है।
अनि यो सुगति अहेतुक पुद्गल भनेको चाहिँ यो कुशल विपाकको उपेक्षा सन्तीर्ण चित्तले जन्म लिने व्यक्ति। अब यिनीहरू मनुष्य लोकमा जन्म लिन्छ भनेको छ हैन, मनुष्य लोक भयो, अनि अर्को चतुर्महाराज देवलोकमा पनि जन्म लिन्छ भनेको छ। अब मनुष्य लोकलाई हेरौँ, कुन चाहिँ कस्तो व्यक्ति छ त अहिले हामीले हाम्रो बिचमा पनि त हुन सक्छ यो कुशल विपाक उपेक्षा सन्तीर्ण चित्तले जन्म लिएको। हामी मानिसहरूमा पनि हुन्छ यो। कस्तो हुन्छ त भन्दाखेरि जहाँ जन्मैदेखि अन्धो, जन्मैदेखि अन्धो भनेको अस्ति पनि भनिसकेँ, जुन गर्भमा रहँदाखेरि प्रतिसन्धि, आमाको गर्भमा प्रतिसन्धि लिइरहँदाखेरि जुन चक्षु आँखा उत्पन्न हुनुपर्ने समय छ, त्यो अवस्थामा चक्षु प्रसाद रूप उत्पन्न भएन भने त्यसलाई के भन्छ?
जन्मैदेखि अन्धो। अन्धो।
जन्मले अन्धो भएको व्यक्ति भनेर भन्छ है। त्यस्तै श्रोत प्रसाद, यो कानमा श्रोत प्रसाद रूप उत्पन्न हुने अवस्थामा त्यो उत्पन्न भएन भने, त्यो टाइममा त्यो उत्पन्न भएन भने त्यस्तो व्यक्तिलाई के भन्छ त? जन्मैदेखि बहिरो व्यक्ति भनेर भन्छ। जच्चन्धो जच्च बधिर भनेको त्यस्तो। त्यस्तै कुनै चाहिँ नपुंसक छ नि, नपुंसक पण्डुक भनेर, नपुंसक भनेको केटा पनि होइन केटी पनि होइन, त्यस्तो खालको पनि छ। त्यस्तोहरूलाई चाहिँ सुगति अहेतुक पुद्गल भनेर भन्छ। उनीहरूमा पनि यस्तो हेतु कुनै नभएको हुनाले यो दुर्गतिमा त पुण्य धर्म गर्न सक्दैन, सरी ध्यान भावनाहरू गर्न सक्दैन, नर्कमा त पुण्य धर्म गर्ने अवसरै हुँदैन है। ध्यान भावना अभ्यास गरेर मार्गफल लौकिक ध्यान भयो, मार्गफल धर्महरू लाभ गर्न सक्दैन। यो कुशल विपाक उपेक्षा सन्तीर्णले जन्म लिने यो जन्मैदेखि अन्धो इत्यादि यिनीहरूमा पनि कुनै यस्तो अमोह भन्ने प्रज्ञा छैन जन्म लिएको चित्तमा, प्रतिसन्धि लिएको चित्तमा। त्यसकारण यिनीहरू पनि ध्यान भावना अभ्यास जति गरे तापनि यो जन्ममा उनीहरूले मार्गफल धर्म लौकिक ध्यानहरू लाभ गर्न सक्दैन। अनि अघि भनेको जुन जन्मैदेखि अन्धो भनेको चक्षु प्रसाद उत्पन्न हुनुपर्ने समयमा उत्पन्न भयो, तर पछि कारणवश त्यो कुनै कारणले त्यो बिग्रियो अथवा नाश भयो भने त्यस्तो व्यक्तिलाई चाहिँ हामीले यो चित्तले प्रतिसन्धि लिएको व्यक्ति भनेर भन्न मिल्दैन है। आँखा छैन, जन्म आमाको गर्भबाट निस्कँदाखेरि आँखा छैन, तैपनि ऊ प्रतिसन्धि लिएको अवस्थामा जुन चक्षु प्रसाद रूप उत्पन्न हुने समय छ त्यसमा चाहिँ उत्पन्न भएछ, तर आमाको गर्भमै कुनै कारणले त्यो गुम्न गएछ, आँखा त्यो चक्षु प्रसाद रूप चाहिँ नाश भएछ भने त्यसलाई चाहिँ यो चित्तले प्रतिसन्धि लिएको व्यक्ति भनेर भन्न मिल्दैन। बुझ्नुभयो है? अब यिनीहरूले चाहिँ अघि जस्तै यो विशेष धर्महरू लाभ गर्न सक्दैन। अनि द्विहेतुक पुद्गल भनेको महाविपाक चित्त कतिवटा छ?
आठवटा।
आठवटा छ। आठवटामा ज्ञान सम्पयुत कतिवटा छ? चार छ।
चारवटा।
ज्ञान विपयुत चारवटा छ।
चारवटा। ज्ञान विप्रयुत
ज्ञान सम्पयुत चारवटा भनेको यो तीनैवटा हेतु भएको चित्तलाई भनेको है। ज्ञान विपयुत चारवटा भनेको दुईटा मात्र भएको। यो ज्ञान विपयुत चारवटा मध्येबाट कुनै एउटा चित्तले जन्म प्रतिसन्धि लिएको व्यक्तिलाई द्विहेतुक पुद्गल भनेर भनिन्छ है। यो चारवटा मध्येबाट कुनै एउटाले प्रतिसन्धि लिएको ज्ञान विपयुत। अब यस्तो व्यक्तिमा पनि प्रतिसन्धि लिँदाखेरि अमोह भन्ने प्रज्ञा छैन, ज्ञानयुक्त छैन है, ज्ञान विपयुत भएछ, ज्ञान छैन। ज्ञान नभएको हुनाले यो द्विहेतुक पुद्गलले पनि लौकिक ध्यानहरू भयो, मार्गफल धर्महरू, यिनीहरू चाहिँ यो जन्ममा लाभ गर्न सक्दैन। अभ्यास गर्न सक्छ तर यो जन्ममा चाहिँ लाभ गर्न सक्दैन अरे। अब यिनीहरू चाहिँ मनुष्य लोकमा पनि हुन सक्छ, देवलोकमा पनि हुन सक्छ। यो द्विहेतुक पुद्गलहरू मार्गफल धर्महरू लाभ गर्न सक्दैन। तिहेतुक पुद्गल भनेको चाहिँ ज्ञान सम्पयुक्त चारवटा मध्येबाट कुनै एउटाले जन्म लिएको व्यक्ति। ज्ञान सम्पयुक्त चारवटा मध्येबाट कुनै एउटा भनेपछि अलोभ, अद्वेष, अमोह भन्ने हेतु तिनैवटा छ यो चित्तमा है। यस्तो चित्तले जन्म लिएको व्यक्तिलाई के भन्छ? तिहेतुक पुद्गल। अब यो तिहेतुक पुद्गलले पनि पुद्गलहरूले चाहिँ यसो यो जन्ममा यस्तो ध्यानहरू अभ्यास, ध्यान भावना अभ्यास गर्यो भने विशेष धर्म लाभ गर्न सक्छ। अब पृथकजनलाई कति प्रकारले विभाजन गर्ने त? चार प्रकारले। एउटा चाहिँ दुर्गति अहेतुक, अर्को सुगति अहेतुक, अनि द्विहेतुक, अनि तिहेतुक भनेर। दुर्गति अहेतुक भनेको कस्तो व्यक्ति त भन्दाखेरि दुर्गतिमा जन्म लिने, जुन व्यक्तिको प्रतिसन्धि चित्त चाहिँ के हुन्छ, अकुशल विपाक उपेक्षा सन्तिरण हुन्छ है। सुगति अहेतुक भनेको कुशल विपाक उपेक्षा सन्तिरणले जन्म लिने व्यक्ति। द्विहेतुक भनेको महाविपाक भित्रको ज्ञान विपयुक्त चारवटा मध्येबाट कुनै एउटा चित्तले प्रतिसन्धि लिने व्यक्ति। तिहेतुक भनेको ज्ञान सम्पयुक्त चारवटा मध्येबाट कुनै एउटाले प्रतिसन्धि लिने व्यक्ति। अब यही जन्ममा विशेष धर्म लाभ गर्नको लागि यो तिहेतुक व्यक्ति हुनुपर्छ। द्विहेतुक व्यक्तिहरूले यो जन्ममा विशेष धर्म लाभ गर्न सक्दैन। यो आठ प्रकारको व्यक्ति भयो। अब
गुरुमा, यो विशेष धर्म भन्नाले श्रोतापत्तिदेखि हो भने
श्रोतापत्तिहरू पनि भयो, अब लौकिक ध्यानहरू पनि भयो, प्रथम ध्यान द्वितीय ध्यानहरू पनि छ नि। त्यो प्रथम ध्यान द्वितीय ध्यानहरू पनि लाभ गर्न सक्दैन। अनि श्रोतापत्ति, सकृदागामी, अनागामी, अरहन्त यिनीहरू पनि लाभ गर्न सक्दैन है। अब यो 12 प्रकारको व्यक्ति भयो। पृथकजन 4 प्रकारको विभाजन गरिराखेको छ, अनि आर्य पुद्गललाई 8 प्रकारको विभाजन गरिराखेको छ। यिनीहरूमा, यी व्यक्तिहरूमा यो एक एकजनामा हामीले अध्ययन गरेर आएको चित्त जम्मा 89 छ है। त्यो 89मा रूपावचर विपाक 5वटा, अरूपावचर विपाक 4वटा, जम्मा 9वटा महगत विपाक भन्छ। त्यो 9वटा विपाक चित्त भनेको वीथिमुत्त चित्त भन्छ है। यो वीथि चित्र हामीहरूले अघि जति चित्तक्रमहरू लेख्यौँ नि त्यसमा यिनीहरू पर्दैन। त्यो 9वटा घटायो भने कति बाँकी हुन्छ? 80वटा। वीथि चित्त जम्मा, यसलाई वीथि चित्त भन्छ। वीथि चित्त जम्मा टोटल गर्यो भने कतिवटा छ त? 80वटा छ। यो 80वटा चित्त सबै व्यक्तिमा 80वटा नै प्राप्त हुन्छ कि कति हुन्छ भन्ने त्यो देखाउनेलाई चाहिँ पुद्गल भेद भनेर यो वीथि काण्डमा देखाइराखेको छ। अब यसमा पनि हेरौँ न, श्रोतापत्ति मार्ग पुद्गल, सकृदागामी मार्ग पुद्गल, अनागामी अरहत मार्ग पुद्गलमा यो यिनीहरूलाई मार्ग पुद्गल भनेकै त्यो श्रोतापत्ति मार्ग चित्त उत्पन्न भएको क्षणमा मात्र भनेको हो नि होइन। भनेपछि यिनीहरूमा चाहिँ कतिवटा चित्त उत्पन्न हुन्छ होला?
कतिवटा चित्त? मार्ग चित्त एउटा,
एउटा एउटा मात्रै त उत्पन्न हुन्छ होइन। श्रोतापत्ति मार्ग पुद्गलमा श्रोतापत्ति मार्ग चित्त एउटा मात्रै त उत्पन्न हुन्छ नि है। सकृदागामी मार्ग पुद्गलमा पनि सकृदागामी मार्ग चित्त एउटा मात्रै उत्पन्न हुन्छ। अनागामी अरहतमा पनि मार्ग चित्त एउटा एउटा मात्रै उत्पन्न हुन्छ। अब हामीले हेर्नुपर्ने चाहिँ के हो, यो बाँकी व्यक्तिहरूमा गर्नु पर्यो, बाँकी व्यक्तिहरूमा कति कति चित्तहरू उत्पन्न हुन्छ भनेर।
गुरुमा, यो छ नि, यो द्विहेतुक पुद्गलहरूमा यो ध्यान क्रमहरू चाहिँ वृद्धि गर्न सकिन्छ, जस्तै यो हाम्रो यो नाम रूप त्यो ज्ञानहरू छुट्टिन्छ नि तिनीहरू।
ज्ञान उत्पन्न हुँदैन, हुन सक्दैन।
नाम रूपहरू पनि उत्पन्न हुन सक्दैन गुरुमा? छुट्टी
गाह्रो हुन्छ कुनैहरूलाई जति ध्यान अभ्यास गरे पनि महिनौ महिनौ वर्षौँ वर्षौँ त्यस्तो ध्यान अभ्यास गरे पनि नाम रूप नै छुट्याउन नसक्नेहरू धेरै छ।
लेभलको।
यो विपश्यना ध्यान गर्नेहरू एउटा बर्मामा भए त महिना 2 महिना 3 महिनासम्म कम्तीमा बस्छ नि।
हजुर।
कम्तीमा 2 महिना 3 महिनासम्म बस्छ। उनीहरू कुनै त्यस्तो बसे पनि कसै कसैले नाम रूपहरू छुट्याउन नसक्नेहरू पनि छ।
भनेपछि ती हेतुकहरूले मात्रै गर्न सक्ने भयो
ती हेतुकहरूमा चाहिँ ज्ञान उत्पन्न हुन्छ। कुनै कुनै हामीमा पनि छ नि एकदम सुस्त भएको व्यक्ति, केही सिकाउन नसक्ने, जति सिकाए पनि नसिक्ने व्यक्तिहरू पनि छ नि।
हजुर।
त्यस्तोहरूमा चाहिँ यस्तो अब को कुन चाहिँ व्यक्ति यो ज्ञान सम्पयुक्तले प्रतिसन्धि लिएछ, कुन चाहिँ ज्ञान विपयुक्तले प्रतिसन्धि लिएछ भनेर हामीलाई थाहा छैन होइन, भन्न सक्दैन। तर चाहिँ कुनै कुनैमा यस्तो व्यक्तिहरू छ कि जति सिकाए पनि नबुझ्नेहरू, जति भने पनि केही सम्झन नसक्नेहरू छ, सायद उनीहरू ज्ञान विपयुक्तले प्रतिसन्धि लिएको होला।
हामीले ठेट भन्न त हामीलाई थाहा छैन, यो भगवान बुद्धलाई मात्रै थाहा हुन्छ। भगवान बुद्धले मात्रै कुन चाहिँ चित्तले जन्म लिएछ भनेर भन्न सक्नुहुन्छ, हामी चाहिँ भन्न सक्दैनौँ त्यस्तो चाहिँ है। तर यो ग्रन्थमा आएको अनुसार चाहिँ यो द्विहेतुक भयो भने उनीहरूले मार्गफल अनि लौकिक ध्यानहरू लाभ गर्न चाहिँ सक्दैन। अनि अर्को जुन अघि भने नि, दुर्गति अहेतुक पुद्गल होइन, दुर्गति अहेतुक व्यक्तिमा कुन चाहिँ चित्तहरू उत्पन्न हुन्छ त भन्दाखेरि पालि सेयर गरौँ कि नगरौँ? यो आठ प्रकारको पुद्गल भयो है। त्यसमा चाहिँ द्विहेतुकानमहेतुकानञ्च पनेत्थ क्रियजवनानि चेव अपनाजवनानि च न लभन्ति। जवन नियमपछि पुद्गल भेदलाई बताउँछु रे। यो पुद्गल भेदमा अथवा यी 12 जना पुद्गलहरूमध्ये द्विहेतुक पुद्गलहरूलाई र दुर्गति अहेतुक, सुगति अहेतुक पुद्गलहरूलाई क्रिया जवन र अर्पणा जवन उपलब्ध हुँदैन अरे।
के अरे?
अब यहाँ प्राप्त नहुने चित्तलाई मात्र देखाएको छ, हामीले चाहिँ कुन चाहिँ चित्त प्राप्त हुन्छ भनेर देखाउनु पर्छ। यो चाहिँ अर्को पाला जाउँ कि क्या होस्, 7:23 भयो है, भन्तेको फेरि क्लास बाँकी छ।
हुन्छ गुरुमा।
धेरै धेरै तलसम्म जानुपर्छ यो। यो चाहिँ अर्को पालि गरौँला है।
हस्।
ल, आजलाई यति नै, सबैलाई मंगल होस्।
साधु, साधु, साधु,
साधु।
भगवान।
वन्दना गुरुमा, साधु, साधु, साधु।
वन्दना गुरुमा, साधु, साधु, साधु।
गुरुमा वन्दना, साधु, साधु, साधु।
आज 2077 साल पुष 20 गते सामबारको दिन आज अहिले साँझको समयमा गुरुमाले क्लास गर्नुभयो। त्यसको लागि गुरुमालाई साधुवाद सहित निरोगी सुस्वास्थ्य मंगल दीर्घायु कामना गर्न चाहन्छु। र अहिले हाम्रो यो अवस्थामा अहिले गुरुमा सहित म पनि छु। अहिले हामी सबैजना यसमा छौँ र हाम्रो प्रितम प्रधान हुनुहुन्छ, उहाँ पनि हाम्रो विपश्वी बाल शिविरको उहाँ आचार्य हुनुहुन्छ। त्यसै प्रज्ञा हुनुहुन्छ, गोर्न महर्जन, सरस्वती, भावना, कुशल ज्ञानी, सुनिधि बज्राचार्य, विमला बज्राचार्य, निर्मला ताम्राकार, माइला डोङ, अर्चना बज्राचार्य, पलिता ज्ञानी, रेबिका शाक्य, ज्ञान दर्शन, शर्मिष्ठा उदास, अनि आइफोन भनेर यो हाम्रो थाइल्यान्डबाट यो पूजा महोत्तरा बर्मी उपासिका हुनुहुन्छ, उहाँले पनि सुनिराख्नु भएको छ क्लासमा बसिराखेर। साथसाथै हाम्रो यो अहिले हाम्रो हेर्दाखेरि यो 17 जना, 20 जना जस्तो भए तापनि यो हाम्रो क्लास, यो क्लास विभिन्न पेज ग्रुपहरूमा एकैचोटि लाइभ गइराखेको छ। यो हाम्रो पेज यो मुख्य रूपमा यो नेपाल बौद्ध परियत्ति शिक्षाको आधिकारिक भयो। त्यसको साथसाथै मेरो यो भिक्षु बोधि ज्ञान पेजबाट पनि गएको छ, अनि गुरुमाले लिने अवस्थामा यो अन्तर्राष्ट्रिय आइबिएमसी पेजबाट पनि गइराखेको छ, अनि थेरवाद एकाडेमीको पेजबाट पनि गइराखेको छ। त्यसपछि विभिन्न पेजहरू त्यस्तै सात आठ, एकैचोटि सातवटा, सात आठवटा पेजबाट जान्छ यो। अहिले प्रत्यक्ष रूपमा हामीहरू 17-18 जना भइरहे तापनि अहिले हाम्रो यो पेजलाई, हाम्रो यो क्लासलाई अहिलेको अवस्थामा नै 1000, होइन, यो 1000भन्दा बढीले अहिले सुनेको अवस्था देखिन्छ।
साधु, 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 पेजबाट हेऱ्यो।
यो क्लास सञ्चालन भएको अवस्थामा हामी जुममा कम भए तापनि यसले बाहिरबाट विभिन्न सेयर गर्दै यसमा
साधु, साधु।
सहयोग सुनिराख्नु भएको छ। त्यसैले हामी सबै तपाईँहरू विद्यार्थी पनि यसको लागि साधुवाद हुनुहुन्छ। त्यस्तै अब त यो क्लास लिएर सहयोग गर्नुहरू पनि धेरै धेरै साधुवादका पात्र हुनुहुन्छ। अब यसरी हामीहरू नियमित रूपमा क्लास, म पनि अब सँगै बसेर क्लास सुन्न पाइराखेको छु, मलाई पनि फाइदा भएको छ। र अहिले भोलि अब हाम्रो मङ्गलबार भोलि वीर्यवती गुरुमाले दिउँसो क्लास लिनुहुनेछ र अग्रज्ञानी गुरुमाले बेलुकीको समयमा क्लास लिनुहुनेछ। सबैलाई क्लासमा आइदिन, उपस्थितको लागि धेरै आइदिनुको लागि अनुरोध गर्दै हाम्रो कक्षा यहीँ अन्त गर्न चाहन्छु। भवतु सर्व मङ्गलं।
साधु, साधु।